है सिरैको शिरफुल, सैँदैन शिरफुल।
मलाई माफ गरिदिनु है भाउजू, मैले हजुरसँग दाइ आउँदै गरेको कुरा लुकाएँ।
कसैलाई पनि भन्दिनँ, सबैजनालाई सरप्राइज हुने भयो। अनि सुन्नु त दाइ, भाउजूको लागि शिरफुल त लिएर आइदिनु भयो नि।
ए हो
अब सुन्नु अर्को समाचार। तादी खोला तर्ने क्रममा एकजना युवा बेपत्ता भएका छन्। खोलाको तीव्र बहाव भएको कारण खोला तर्ने बित्तिकै ती युवा बेपत्ता भएको माछा मार्ने माझीले प्रहरीलाई जानकारी दिएका छन्। प्रहरीले उक्त युवाको खोजी कार्य जारी राखेको छ। शव भने नभेटिएको र ती युवकको साथमा रहेको एउटा सुटकेस प्रहरीले बरामद गरेको छ। सुटकेसमा भएको सामानको आधारमा प्रहरीले उनको घर परिवारलाई खबर गर्ने जानकारी प्राप्त भएको छ। समाचारमा अब विश्रामको पालो।
मोहनजी,
जय नेपाल सर।
जय नेपाल। अस्ति तादी खोलाले बहाएको मान्छेको केस के भइरहेछ?
मान्छे त पत्ता लागेन सर, सुटकेस र केही सामान मात्र पत्ता लाग्यो।
ल ठिक छ, त्यो सुटकेस र बेपत्ता भएको मानिसको सामान उसको परिवारसम्म पुर्याइदिनु होला।
Okay sir. नयनको बुवा हजुर नै हो?
हो हजुर।
छोराको सुटकेस खोलामा भेटिएको छ। छोरालाई बगाएर कहाँ पुर्यायो थाहा छैन, खोजी कार्य भइरहेको छ। ए, हामीले सुटकेस मात्र भेटाएर तपाईँको घरमा ल्याइदिएको।
यो सुटकेस हाम्रै छोराको हो भन्ने पनि त छैन। छोरा आउँदै त थियो, तर यति चाँडै होइन। आए पनि खबर गरेर आउँथ्यो। यो सुटकेस अर्कैको होला।
दाइले म घर आउँछु भनेर मलाई मात्रै भन्नुभएको थियो। घरको सबैजनालाई सरप्राइज दिन्छु भन्दै मसँग हिजै फोनमा कुरा भइसकेको थियो। मैले दाइलाई तल धेरै बेरसम्म कुरेँ। अबेरसम्म पनि दाइ घर नआउनु भएपछि म फर्किसकेको थिएँ। मैले यो कुरा हजुरहरूलाई हिजै भन्नु पर्थ्यो बुवा। मैले गल्ती गरेँ, मैले गल्ती गरेँ बुवा, मैले गल्ती गरेँ।
गाडी गुड्ने बाटो हुँदा हुँदै मेरो छोरा खोलाको बाटो किन आउँथ्यो र? वायातहरू अर्कैको सुटकेस ल्याएर नयनको सुटकेस भन्दैछ।
ल हेर्नुहोस् छोराको पासपोर्ट।
सिउँदोको लागि म शिरफुल लिएर फर्कन्छु।
हेर्नु, बाबाले गुडिया त पठाइदिनु भएछ। बाबा कहिले आउनुहुन्छ? भन्नु न, बाबा कहिले आउनुहुन्छ?
ए रमा, ए रमा, कता? ए रमा,
किन के भयो भने किन यसरी चिच्या? म भित्रै त छु।
हेत्तेरिका बर्बाद भयो।
के भयो भन न।
कसरी भन्नु, बर्बादै भयो भने हाम्रो छोरीको सिउँदोको सिन्दुर पुच्छिने भयो रमा।
ए के भन्छ नि यिनी? होइन तिमीले त दिउँसै भाङ खाएर आयो क्या हो?
हेत्तेरिका होइन भने कस्तो कुरा नबुझे कि तैँले? ज्वाइँ विदेशबाट आउँदै हुँदो रहेछ, आउँदाखेरि खोलाको बाटो आउनु भएछ। खोलाले हाम्रो ज्वाइँलाई खायो भने पुरै हल्ला छ। अब के गर्ने,
ल हुन।
के गर्ने होला अब? ल म गइआएँ।
हे भगवान, अब के गर्ने होला प्रभु? मेरो छोरीको के हालत हुने होला? त्यो बालक र नाबालक नातिनीको के हालत हुने होला? कसैले झुकाएर पोकल लगाए कि अरू नै पो परे।
छोरालाई खाएर पुगेन, फोटै खान लाइस क्या हो?
महारानीले अब यो घर खान मात्रै बाँकी छ। यसकै लागि भनेर छोरोले यत्रो वर्ष दुःख गर्यो, खुन पसिना बगाएर परिवारकै भविष्यबारे सोचेर काम गर्यो। औँसीका दिनमा जन्मेकी यो अलक्षिणीले मेरो छोरो खारै छोड्यो।
यस्ता पिचासिनीले त अरूलाई मार्नुभन्दा त आफै मर्नु नि। ल हेरे कि हेर्नु न त्यहाँ खाउन जस्तै गरी हेरे कि, यस्तोले त बरु विष खाएर मर्नु नि।
अरूलाई मार्नेले आफूलाई त के मर्न सक्थ्यो यसले?
ए जाऊ नि दिदी, यस्तो अलक्षिणाले फेरि हामीलाई नै नजर लाउली भन्ने डर।
त्यही त।
हामीलाई नै खाउला जस्तो गरेर यस्तोले त बरु विष खाएर मर्नु नि।
अरूलाई बार्नेले आफूले शक्ति त्यसले।
म मनबाटै हारिसकेँ। परिवारका लागि जति नै राम्रो सोचे पनि म अलक्षिणा लक्षणको कहिल्यै हुन सकिनँ। नयन, तपाईँ मेरो आँट हुनुहुन्थ्यो, जिउने आधार हुनुहुन्थ्यो। तपाईँ नहुँदा मलाई धेरै नै गाह्रो भएको छ। म अलक्षिणा बुहारी रे, तपाईँलाई मैले खाएको रे। म आफ्नै प्राणलाई कसरी खान सक्छु? आमा, मलाई माफ गरिदिनुहोस्। तपाईँले खोजे जस्तो लक्षणको बुहारी हुन सकिनँ। तपाईँले भनेको ठिक हो। म जिउँदो भएँ भने परिवार सबैलाई खान्छु। यदि म मरेर मेरो परिवार खुसी हुन्छ भने म आफ्नो प्राण त्याग्न तयार छु। मलाई माफ गरिदिनुहोस् बुबा। मनसुनको ख्याल गरिदिनु होला। वर्षा नानीलाई धेरै माया। नयन, म आउँदैछु हजुरलाई भेट्नको लागि। आत्मा अमर हुन्छ भन्छन्। अब म मरेपछि तपाईँको आत्मालाई भेटेर मेरो आत्मा अमर बनाउने इच्छा छ। मलाई बाँच्न मन छैन अब। म आफ्नो हत्या कसैको दबाबले होइन, आफ्नै राजी खुसीले गर्दैछु।
कहाँ गई त? अरे बुहारी, बुहारी,
भाउजू, भाउजू,
कुन खोली पुगेर बगाउँ खोली नै सुकेछ के होला अब, दुःखको हुरीमा उडेकी चरीलाई भर छैन कसैको मै बिचरीलाई। तिमीलाई सम्झेर झर्दछन् आँसु।
लीला,
भाउजू, भाउजू,
लीला, लीला।
भाउजू।
मलाई छोडेर त जानुहुन्न नि?
नचाहिँदो कुरा नगर न, तिमी त मेरी प्राण हौ।
प्राण पनि त जाने कुरा हो।
प्राणै नरहे त तिमीसँगै कसरी आउँला र? तर जीवन रहुन्जेल तिमीसँगै हुन्छु।
सुन्नु न, म मऱ्यो भने अर्को बिहे गर्नुहुन्छ?
तिमी नै नरहे म कसरी बाँचुला रे लीला? तिमी छौ त बसन्तको रुख झैँ ढकमक्क झुक्छु होला, तिमी नै छैनौ, खडेरीको नाङ्गो रुख झैँ सुक्छु होला।
भयो पुग्यो कविज्यू, यति मजाको नभइदिनु के, फेरि खुसीले मलाई रातभरि निन्द्रै नपर्ला।
तर किन किन लीला, मेरो आयु छोटो छ जस्तो लाग्छ। म धेरै दिन बाँच्दिनँ जस्तो लाग्छ।
यस्तो नबोल्नु त, मैले यत्रो वर्ष व्रत बसेको छु, मेरो आयु पनि हजुरलाई नै लागोस्। हेर्नु न, हजुर त दिक्क लाग्ने गरी बाँच्नुपर्छ।
बाँच्न कसलाई दिक्क लाग्दो हो, तिमी जस्ती श्रीमती सँगै रहेपछि। तर मृत्यु पनि सत्य हो, जुन सत्य हरिश्चन्द्रलाई पनि मन नपर्दो हो।
तर मेरो सत्य हजुर हो अनि मेरो संसार। यदि हजुर नै एक दिन अस्ताउनु भयो भने त अर्को दिन उदाएका ती घामहरू यी आँखाले देख्न नपाओस्।
आमाले हजुरलाई कति दुःख दिनुहुन्छ है?
आमाले दुःख दिनुभएको होइन नि, माया गरेको हो नि छोरी। त्यो त
माया गर्ने मान्छेले पनि पिट्ने गाली गर्ने गर्छन् त।
गर्छ नि, आमाले त्यसै गरी माया गर्नुहुन्छ नि छोरी।
अस्ति मैले मिस्टी खाँदाखेरि आमाले गाली गर्नुभएको थियो, त्यो पनि माया गरेको हो त? मलाई त तपाईँले गरेको माया मात्र मनपर्छ।
त्यसो भए म आमालाई मैले गरेको जस्तै माया गर्न सिकाउँछु नि छोरी, ल।
नाइ नाइ, हजुरले मात्र माया गरे पुग्छ।
हाम्रो भविष्यको लागि सोचेर जाँदैछु।
2-4 वर्षपछि त फर्किहाल्छु नि।
बुहारी, बुहारी,
भाउजू, तपाईँ त बुझ्ने मान्छे हुनुहुन्थ्यो भाउजू, अनि फेरि किन यो अबुझले जस्तो हरकत गर्नु खोज्नु भएको?
धन्न सकुशल भेटियो। हामी त कम्ता अत्तालिएका थियौँ। हामी छौँ, हाम्रो माया कसरी बिर्स्यौ यस्तो निर्णय गर्नुभन्दा अगाडि? सावित्रीले त बुझिन, हामी त बुझ्ने थियौँ जस्तो लाग्छ। एकोहोरिएर मृत्युलाई स्वीकार्न तयार हुन्छौ भने यो तिम्रो पागलपन हो बुहारी। तिमीलाई तिम्रो श्रीमान गुमाउँदा जति पीडा भएको छ, मलाई पनि मेरो छोरा गुमाउँदा त्यति नै पीडा भएको छ। तिम्रो बाँच्ने आधार र हिम्मत थियो होला दाइ, हाम्रो पनि त बुढेसकालको सहारा थियो। तिमी किन यसरी हार खान्छौ बुहारी?
मलाई माफ गर्नुहोस्, म एकोहोरिएकी थिएँ।
यत्रो जिन्दगी बाँकी छ भाउजू, किन यति चाँडै हार मान्नुहुन्छ? आफ्नो बारेमा पनि त सोच्नुहोस्।
नमस्कार सर।
नमस्कार।
नमस्कार दण्डपाणिजी।
दाईको बारेमा केही पत्ता लाग्यो त सर?
पत्ता लागेको भए तपाईँहरूलाई म भनिहाल्थेँ। भेटे पनि त लासै भेट्यौँ।
जिउँदो भेट्न त गाह्रो छ।
लास नै सही परिवारको चित्त बुझाइको सवाल पनि त हुनसक्छ। त्यही माथि हामी हजुरहरूसँग सहयोग त मागिरहेका छौँ।
हामीलाई हाम्रो कर्तव्य र जिम्मेवारीको बोध छ दण्डपानीजी। हामी आफै झकझकिन सक्छौँ। कर्तव्य पुरा गर्दा गर्दै परिणाम हात लागेन भने तपाईँको झकझराट बच्चा बिनाको खाली कोखको हल्ला झैँ होला। तपाईँहरूलाई हतार भयो होला, फेरि मैले तातो चिसो सोध्न पनि बिर्सेछु।
बिर्सिनु स्वाभाविकै कुरा हो, तर सर हाम्रो मुद्दा चाहिँ नबिर्सिनु होला। हस्, नमस्कार। जाउँ हिँड। मैले पितृपक्वनलाई पनि बुझिसकेँ, सबैले नयन नरहेकै सोचिरहेका छन्। हुन त सास रुन्जेल आश हुन्छ भन्छन्, तर कति दिनले पर्खिने हो र भाइ?
प्रशासनबाट केही पहल भएन दाइ।
20 दिन भइसक्यो परिचालन भयो, अहिलेसम्म न लास छ न सास छ, केही पत्तो लागेको होइन। अब प्रशासनले नै केही पत्ता लगाउन नसकेपछि हामीले पनि आश मार्दैन ठिक हुन्छ।
कसरी मार्नु आश? के सन्तान खोसियोस् भनेर आश मार्नु, कि लीलाको सिउँदो पुसियोस् भनेर, कि त्यो सानो नातिनी अनाथ भएको हेर्नको लागि आश मार्नु?
यत्रो कोसिस गर्दा पनि भेटिएको होइन। जिउँदो भए त फर्किसक्थ्यो। अब आश गरेर मात्र बस्ने हो कि काजक्रिया गर्नेतर्फ पनि विचार गर्ने हो? मरेकै रहेछ भने मुक्ति मिल्ला उसको आत्मालाई।
सर, नयनको बारेमा केही पत्ता लाग्यो?
प्रशासन साँच्चै खटिएको त हो नि।
खोलाको दोभानसम्म टिम पुगेर यत्रो समयसम्म खोजी कार्य गरेकै हो। प्रहरी प्रशासन मात्र नभएर स्काउटको टोली पनि खटायौँ काका। अब प्रहरी प्रशासन अन्त पनि खटिनु पर्यो। यही कुरामा नअल्झिन जिल्लाबाट प्रेसर आयो। यस्तो चुनौतीपूर्ण केस कहिले पनि भएन।
अब के गर्न सकिन्छ त?
भेटिए पनि लास नै भेटिने हो। त्यसैले परम्पराअनुसार काजक्रिया गर्दा नै ठिक होला।
हामी पनि खोलाको चाप्पा चाप्पा बुझेको मान्छे हो। हामीले नभेट्ने गरी खोलामा अहिलेसम्म केही लुकेको थिएन। योचोटि त हामी पनि अचम्ममा पर्यौँ। यसपालि त साथीहरूले पनि हार खाए।
लास नभेटिँदै क्रिया गर्नु त के गर्नु, नगरौँ त के आशमा बसौँ? यत्रो दिन खोजी कार्य गरिदिनु भयो हजुरहरूले, निराशा बाहेक केही हात लागेन। तैपनि धन्यवाद छ हजुरहरूलाई।
हामीलाई माफ गरिदिनु होला, आफ्नो ख्याल गर्नु होला। अहिले हामी लाग्छौँ।